कति धेरै झार पलाएको साथीहरू। म यहाँ मेरो बारी पनि आइपुगेँ। ल भन्दै धेरै घाम भएको कारण।
यस्तै यस्तै अर्ग्यानिक सब्जीहरू चाहिँ एकदम मनपर्छ। अनि वास्तवमा भन्नुपर्दाखेरि चाहिँ मेरो सागहरूमध्येमा मेरो फेभरेट चाहिँ लट्टे साग हो।
हाई सुँगुर, तिमीहरू सन्चै छौ? यहाँनिर चाहिँ सुँगुरहरू पनि यहाँनिर म आएकोले चारो दिन्छ। हाई भान्जी।
हाई।
मेरो यहाँ अदुवा चाहिँ यस्तो रहेछ, यहाँनिर राख्नुभएको आमैले। हेलो साथीहरू, गुड मर्निङ, सेवा, नमस्ते, welcome back to my channel. हजुरहरूलाई फेरि पनि महिमा राई ब्लगमा स्वागत गर्दछु। सो आज चाहिँ म जानु लागिरहेछु बारी। बारीमा चाहिँ के बोकेर जाँदैछु त साथीहरू, यो चाहिँ अदुवा हो। अनि तपाईँलाई फेरि पनि हाम्रो गाउँ सरर देखाउँदै यहाँ चाहिँ हाम्रो दाइले कपडा धुँदै हुनुहुन्छ। सो यहाँ पानी एकदमै धरानमा एकदमै पानीको अभाव भइरहेको छ। एक हप्तामा पनि एकचोटि पानी आउँदैन। अनि यो चाहिँ तल्लो टोल कता कता गएको पानी चाहिँ त्यो काटीबाट झरेको पानीले त्यहाँ थापेर कपडा धुँदै हुनुहुन्छ। अनि एकदमै गर्मी बढिरहेको छ। अनि यहाँ सुँगुरहरू पनि यसरी सुतिरहेछ है। यो चाहिँ फेरि म हिँड्ने बाटो हो। यो चाहिँ अब यहाँदेखि हुँदै हाम्रो त्यहाँ दाजुको सुँगुर फार्ममा म जाँदैछु। त्यहाँनिर सुँगुरहरू दाइले हाल्नुभएको छ। अनि त्यहाँ अलिकति बारी पनि छ। सो त्यहीँनिर म चाहिँ यो अदुवालाई अलिकति गाडिदिनु पऱ्यो। अहिले हल्का गाडिराख्यो भनेपछि खोज्नु पर्दैन नि त, त्यो भएर हो यहाँ जाँदैछु। यहाँ चाहिँ हाम्रो छेउमाको घर हो। अनि चारोहरू पकाउँदै हुनुहुँदो रहेछ। अब म फेरि निस्किसकेँ बरगाछी। बरगाछी चाहिँ यस्तो छ साथीहरू, एकदमै रमाइलो छ, घामहरू लागिरहेको छ। यहाँ चाहिँ हाम्रो कान्छी साउनीकोमा आइसकिसकेको छु। उसले चाहिँ यहाँ मासुहरू बेच्दैछ। सानो यहाँनिर कस्टमर नानीहरू। हाई भान्जी।
हाई।
हेलो, तपाईँ सन्चै हुनुहुन्छ?
हेलो।
तपाईँलाई स्वागत छ तपाईँको माइजूको च्यानलमा।
सन्चै।
खै सबैजनालाई नमस्ते, सन्चै हुनुहुन्छ साथीहरू भन न, भन न यता हेर, सबैजना सन्चै हुनुहुन्छ?
सबैजना सबैको लागि सबैजना सन्चै हुनुहुन्छ? कहाँ जानुभएको?
म यहाँ अब मेरो बारी आमामामामा कति धेरै झार पलाएको साथीहरू। म यहाँ मेरो बारी पनि आइपुगेँ। ल भन्दै धेरै घाम भएको कारणले गर्दाखेरि म चाहिँ अघि आइनँ क्या, 10-11 बजी त मध्ये घाम हुन्छ नि त, 12 बज्ने थियो। अनि आमामामा लौ न, अस्तिसम्म केही पनि थिएन, कति धेरै झार पलाएको हो नि, यस्तो पो खन्नु पर्यो त हौ साथीहरू। म चाहिँ उही त्यहाँको भागमा चाहिँ उयो अदुवा रोप्नु भनेको त आमामा हो, मेरो साग त यस्तो खतम भएछ। यहाँ चाहिँ पानी आइरहेको छ। आया हाम्रो लसुनहरू चाहिँ यस्तो सुक्दै गइरहेको छ। म चाहिँ फेरि पनि कति धेरै पछि बारी आएको। यहाँ चाहिँ टमाटरहरू छ। यो चाहिँ एलजी भान्जीको हो। लसुन कता कता लागेछ हौ, अब त लगभग सुक्ने बेला हुनुपर्ने। अनि यो चाहिँ एलसी भान्जीको, अनि मेरो चाहिँ यतातिर छ। अनि टमाटरहरू पनि पाक्दो रहेछ, लट्टे सागहरू छ, धेरै भएछ हौ बारी नआएको। अब यतातिर चाहिँ हाई सुँगुर, तिमीहरू सन्चै छौ? यहाँनिर चाहिँ सुँगुरहरू पनि यहाँनिर म आएकोले चारो दिन्छ भनेर होला। बुझौ। अहिले चाहिँ हाम्रो यहाँ सुँगुरहरू यहाँको चाहिँ अब बेचिसक्नुभयो। अनि अब चाहिँ यहाँ 3वटा छ, एउटै खोरमा 3वटा। अनि यो खोर खाली, अनि त्यो खोर खाली। अनि अहिले चाहिँ पुरै यहाँनिर धरानमा यहाँ सुँगुरको पुरै, यो चाहिँ मेरो मल हो। अनि पुरै सनफ्लावर के के जाति भन्ने रोग आएको छ नि त साथीहरू, त्यो भएको कारणले गर्दा एकदमै डरमाउँदो छ क्या सुँगुरहरू हाल्नुलाई पनि। त्यही भएर पनि एकदमै सुँगुरहरू मरिरहेको छ, त्यही भएर पनि होला दाजुले अलिकति खाली बनाउनु भएको। अनि दाजु पनि अहिले चाहिँ घरमा हुनुहुन्न, त्यही भएर पनि होला सायद। अनि अब म चाहिँ यस्तो घारी छ अनि आमामामा लौ न, मलाई त गाह्रो पो अवस्था हुने भयो त। तर म यतातिर यो साइडतिर रोप्नु पऱ्यो। अनि यहाँनिर चाहिँ हाम्रो अर्ग्यानिक मल हो, यो चाहिँ यहाँदेखि झरेको होइन। यहाँदेखि अब त पहिला चाहिँ कति धेरै सुँगुर थियो नि त, कति धेरै मलहरू हुन्थ्यो। सो अहिले चाहिँ मलहरू यो यत्र चाहिँ अब सानो सानोले कति नै हुन्छ र। अनि सो यहाँ अलिअलि झरेको छ। अनि त्यसको भएर यहाँबाट यसरी झरेको चाहिँ यहाँ हुन्छ। अब यहाँ यसलाई मैले बेल्चा हान्नुपर्ने हुन्छ यहाँनिर। त्यहाँ पनि मैले पहिला बेल्चा हानेर त्यता लगाएको हो। अनि अब चाहिँ म यतातिर चाहिँ हल्का सागहरू अब हुन्छ नि, सागहरू त्यस्तै छर्नु पऱ्यो। अब कुनै दिन यत्रो जङ्गल त अहिले मैले सक्दिनँ अहिले। अब म चाहिँ यति यो एरियामा खन्ने छु साथीहरू। अब मेरो चाहिँ यहाँनिर पुरै म पनि रेडीको साथ आएको छु नि त हौ साथीहरू, झोला तुम्बी बोकेर। अनि यसरी मेरो यहाँ ब्यागमा चाहिँ पानी छ, प्लस सागको बिउ छ, अनि पानी सागको बिउहरू छ। अनि उस त्यहाँनिर राखिसकेको छु। यो चाहिँ बाटोमा छ, यो चाहिँ अदुवाको ढुप्पा, पानी चाहिँ आइरहेको रहेछ। अब यहाँ म खन्नु गइरहेको छु, अब खन्नु पऱ्यो। यस्तै छ मेरो ठाउँ गाउँहरू, हेर्नु होला।
यो चाहिँ बर्गासीको पछाडिको भाग हो, अनि यो चाहिँ बर्गासीको टुप्पा हो होइन साथीहरू। अनि यहाँदेखि चाहिँ फेरि यता चाहिँ फेरि खोला छ, त्यो बाँसघारी छ। अनि फेरि यो जङ्गल चाहिँ फेरि धरान 4 पर्छ। अनि यो जङ्गलदेखि फेरि पारी गाउँ नै छ। यस्तै छ है साथीहरू। यहाँ चाहिँ सुँगुर हो। अब चाहिँ म यहाँ अब चाहिँ साथीहरू मैले पुरै धमाकादार मेरो प्रस्तुतिहरू दिनुपर्ने हुन्छ। खतम भएछ नि हौ मलसल नलगाइदिएकोले। पानी सानीहरू पनि सागहरू त यस्तो खत्तम भएछ, पानी हालिदिनु पऱ्यो। जे पनि मलसल बिना चाहिँ केही पनि नहुने हो। अर्ग्यानिक पाराले फलाउनु पऱ्यो भनेर एकचोटि छरेको थिएँ, अनि एकचोटि छरेर त्यसको बाद चाहिँ पानी लगाउनु नै आइएन, आफै उम्रेछ कचल्टेछ। अब फेरि हुन त यसलाई उयो चिनी मल हानेपछि फेरि यसलाई चाहिँ चिनी मल हालेपछि चाहिँ फेरि हरियो अनि तलक्क बन्नु चाहिँ पर्छ। तर यो चाहिँ आफूले खानालाई अर्ग्यानिक होस् न होइन साथीहरू कमसेकम भनेर मैले चाहिँ यसलाई केही लगाएको छुइनँ। अब लसुनहरूलाई चाहिँ सुकाउनु पर्ने हुन्छ। पचौटे लसुन भयो, तपाईँहरूले त सबैजनाले आफ्नो आफ्नो लसुनहरूलाई अखलेर पनि राखिसक्नुभयो होला। मेरो चाहिँ भर्खर हुँदैछ। अब चाहिँ यसलाई राख्नुपर्ने हुन्छ। यत्रो यत्रो फलेको छ लसुन, फल्नु त उक्लेको उखली पनि गयो, अब सुक्छ होला। यस्तै रहेछ जिन्दगी भन्ने जस्तै भइरहेको छ। पानी धेरै भएछ हौ, त्यो अलिकति कति हौ, एक महिना 20-25 दिन नआउँदाखेरि यस्तो आमामामा यस्तो झारहरू आमामामा, अस्तिसम्म केही थिएन। बाफ्रे बाफ, मैले त यहाँ कति धेरै ऊ पनि रोपेको थिएँ, फर्सी पनि रोपेको थिएँ, कहाँ हो कहाँ हो, पलाएन पनि रहेछ। अब चाहिँ मेरो यहाँ कामहरू अब सुरु हुँदैछ साथीहरू। कति धेरै झारहरू पलाएछ हौ बाबा, झन्डै खुट्टा खनौ।
राखेको पुरै जाम भएर बसेको रहेछ, अलिक साह्रो पऱ्यो। अब चाहिँ यता चाहिँ मैले पहिला नै खनेको थिएँ, अनि अहिले चाहिँ त्यो बाँझो चाहिँ भयो, तर पनि।
आया आया आया, चारो सुँगुरको चारोको हो। अब अलिक यहाँ धेरै सुँगुरहरू लगाएपछि राख्नु पर्छन्, जलाउनु पर्छ, यता उता छेउछेउसम्म खन्नु पर्यो। यसलाई चाहिँ जलाउनु पर्छ। कति धेरै छिटो झार आएको यस्तै कति ठुलो झार पलाएको राख्नु पर्यो। मल भएर लह लह झार पलाएछ हौ साथीहरू, के गर्नु।
काम गर्नु अल्छी लाग्छ, काम गर्नु पर्दा त मान्छेलाई अल्छी लाग्दो रहेछ। बैसालु यो टमाटरहरू अब फल्दैन होला, टमाटरको बिउ पनि पुरै खोलिदिनु पर्यो। ल त अब सुँगुरको गुमा चाहिँ के साह्रो टमाटरहरू उम्रिन्छ। अब चाहिँ मैले यति खनिसकेँ, अहिले त्यस्तो जङ्गल यसरी पन्चाउँदैछु। अनि यहाँ चाहिँ फेरि आमामा कति धेरै जङ्गल होइन, यहाँ चाहिँ यति चाहिँ खनेको छु। अब यता चाहिँ झार उखेल्छु, अनि झार यसरी यसलाई झार निकालेपछि ड्याङ ड्याङ खन्नु चाहिँ अलिक सजिलो हुन्छ, त्यही भएर मैले चाहिँ झार उखेल्दैछु साथीहरू। अहिले चाहिँ पुरै शीतल भइरहेको छ, अहिले चाहिँ पुरै घामहरू बन्द भयो, अब रात पनि लगभग पर्दैछ, त्यही भएर एकदमै गर्मी हुन्छ नि त दिउँसो त गाह्रो हुन्छ टन्टलापुरमा घाम काम गर्नलाई। अनि यस्तो जङ्गल छ बाबा, कति एक महिना 10-15 दिनमा यस्तो बर्खामा त्यस्तो झार पलाउँछ कि आम्मामा। अस्ति भर्खरसम्म केही थिएन, लास्टै झार पलाइराखेको छ। अब यसलाई यसरी पहिला ओखल्ने अनि ड्याङ ड्याङ खन्ने र आज चाहिँ अलिअलि झारमा चाहिँ यसको चाहिँ ओखल्नु पऱ्यो। अनि यहाँ चाहिँ यो अदुवा रोपिहाल्नु पऱ्यो क्या साथीहरू, एकदमै पसिना पसिना भइयो। फेरि काम गरेर पसिना बगाउनु भनेको एउटा स्वास्थ्यको लागि राम्रो कुरा पनि हो। हामी चाहिँ काम नभएर कहिलेकाहीँ चाहिँ साथीहरूसँग हिँड्नु पनि जान्छौँ, त्यो चाहिँ एकदमै शरीर स्वास्थ्य होस् भनेर हो। अनि यसरी आफूले नेचुरल शरीरमा पसिना बगाउँदा चाहिँ एकदम शरीरको लागि पनि महत्त्वपूर्ण अनि एकदमै के भनौँ शरीरको लागि राम्रो हुन्छ भनौँ न, शरीरको लागि एकदमै राम्रो कुरा हो। अफ जङ्गलले त मारो त हौ। यस अब यता चाहिँ अहिले हल्का खन्नलाई सजिलो हुन्छ। यता चाहिँ मैले यस्तो बनाइसकेको छु, जङ्गल छ हौ साथीहरू, यसलाई फाड्नु पर्ने छ यत्रो धेरै छ अझै। अब काम गर्दाखेरि धेरै पनि गफ किन भनेको साथीहरू, मैले चाहिँ एकदमै कामलाई नै प्राथमिकता दिएर आफ्नो काम छिटो छिटो गर्नुपर्ने हुन्छ। त्यही भएर म चाहिँ धेरै चाहिँ नबोलिकन काम नै गर्दै मतर्फ लागिरहेको छु साथीहरू। अब आज दिनभरि घाम लागेको कारणले गफ गर्दै बसियो साथीहरूसँग, अनि यो बेलुकाको घाममा यसो गरौँ भनेर गएको काम त हो, गलिँदो रहेछ हौ साथीहरू। अब सक्नुपर्ने छ। जस्ट आज म अदुवा चाहिँ रोपेर जाने रहेछु, फेरि भोलितिर साग रोप्नु पर्ला। खरबुजा आयो भन्छ। ए बहिनी गाडी आयो, गाडी आयो अरे, गाडी आयो अरे, खरबुजा आयो अरे। म त बिजी छु है दाजु, मैले त सुँगुरको पुछुको बेलामा दिदीले यहाँ सुँगुरलाई चारो पनि ल्याइदिइसक्नुभयो।
होइन बढेको कि नबढेको यो चाहिँ हेर न, अलिक
सुँगुरले बढेको नि ठुलै देख्छु, ठुलै देख्छु। यहाँनिर खुसामार गरेर चारो खाँदैछ। आज सङ्गति जानुपर्छ आमा। आमा पनि आइसक्नु भयो। ओ जुगुली कहाँ गएको, कहाँ हिँडेको? कहाँ हिँडेको बाबा, कहाँ हिँडेको, के ल्याइदेऊ मलाई?
कसले काट्दै फेरि?
अब आमा पनि आइसक्नु भएको छ।
अदुवा त उयो अलिकति यतिमै अट्छ होला नि होइन। यहाँ एल्सी भान्जी पनि अघि नै आइसक्नुभयो अनि उसले चाहिँ यहाँ सब्जी बनाउँदै हुनुहुन्छ है।
मैले चाहिँ लट्टे साग।
अनि त्यसपछि यहाँ पनि पहिला मैले आलु पनि रोपेको थिएँ नि त, आलु निस्क्यो अनि टमाटर निस्क्यो, अनि यो चाहिँ लसुनको पत्ता, अनि यो चाहिँ लट्टे सागहरू यसरी केलाइकुली हुँदैछ। अनि
अर्ग्यानिक खालको सब्जी खानुलाई एकदम खुसी लाग्छ होइन।
यत्रो अँध्यारो भइसक्यो तर पनि उज्यालो त्यो वरिपरिको हरियोले होला हौ। यता हेरेर बोल्नु न। हेलो
हामीलाई चाहिँ यस्तै यस्तै अर्ग्यानिक सब्जीहरू चाहिँ एकदम मनपर्छ। अनि वास्तवमा भन्नुपर्दाखेरि चाहिँ मेरो सागहरूमध्येमा मेरो फेभरेट चाहिँ लट्टे साग हो। हेर्नु होला, लट्टे साग पनि त्यो फेरि अर्को हुन्छ नि, त्यो लामो लामो खालको होइन।
लट्टे साग।
मलाई चाहिँ एकदम लट्टे साग पनि यस्तो डल्लै लट्टे साग मनपर्छ। यसलाई चाहिँ सिधा सरल भाषामा भन्नुपर्दा चारो लट्टे होइन, चारो पनि पकाउने गर्छ, तर यो मेरो फेभरेट हो है।
अनि मैले चाहिँ अघि कस्तो थियो नि यत्रो घारी, अब चाहिँ अलिकति अलिकति बाँकी रहेछ यति चुस्किन। यसो उहाँदेखिको खनेर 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 यता ल्याएँ। अब तर आज चाहिँ म यहाँ विशेष गरेर अदुवा रोप्नु भनेर आएको थिएँ साथीहरू। आज चाहिँ म चाहिँ बिजी व्यस्त पनि भएँ, दिउँसो चाहिँ अलिकति आराम गर्नु पऱ्यो किनभने घाम आयो क्या। अब त्यस्तो घाममा त के गर्नु होइन, यहाँ धेरै पनि काम छैन भनेर अलिकति त्यति मात्रै रोप्नु आएको थिएँ। तर यतातिर पनि साग छर्नु पऱ्यो भनेर यता पनि खन्दैछु क्या। अब यहाँ चाहिँ अलिकति भयो। आज चाहिँ म यति नै काम गर्छु अनि तपाईँहरूको माझमा भिडियो पनि मेरो यति नै छ। अब त्यस्तो खासै विशेष पनि केही छैन, तर पनि
पुरा रोपिसकेको देखाउन होला नि त।
अघि लगेको साग चाहिँ अनि अब त्यस्तै हो। अब के हुन्छ, अब फेरि त्यो लसुन उठाएर फेरि अनि खेतीपाती गर्नुपर्ने हुन्छ, यहाँ सागहरू छर्नुपर्ने हुन्छ। अब यहाँ बालीहरू यो पटौनी गर्ने बेला भइसकेको छ। अब यहाँनिर चाहिँ एकदमै पाकिरहेको छ। अनि यहाँनिर अब यस्तै छ साथीहरू। अब सक्यो है, सक्यो सक्यो। अनि हर्ष मौसम